गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकाको वडा नम्बर 5 बस्तुमा सामाजिक राजनीतिज्ञ तथा पूर्व जनप्रतिनिधिहरूको शालिक अनावरण गरिएको छ। पूर्व सांसद रुद्रमणी शर्मा भण्डारी, पूर्व जिल्ला विकास समिति उपसभापति परमानन्द भण्डारी र पूर्व गाविस अध्यक्ष टोमलाल पाण्डेको निर्माण गरेको शालिक लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले अनावरण गरेका हुन्। रुद्रमणी, टोमलाल, परमानन्द पार्क निर्माण गरेर उनीहरूको शालिक राखिएको छ। तत्कालीन समयमा जनप्रतिनिधिका हिसाबले गाउँ तथा जिल्लाकै विकास निर्माणमा खेलेको योगदानको उच्च मूल्याङ्कन स्वरूप शालिक निर्माण गरेर अनावरण गरिएको धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले बताए। शुक्रबार शालिक अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले अग्रजहरूको योगदान र समर्पणले नै मुलुकमा परिवर्तन सम्भव भएको बताए। दुःख कष्ट बेहोरेर मुलुकमा परिवर्तन ल्याउन अग्रजहरूले खेलेको भूमिका महत्त्वपूर्ण रहेको र प्रदेश सरकारले सधैँ सम्झिरहने धारणा राखे। मुख्यमन्त्री आचार्य अग्रजले सिकाएका सकारात्मक पाठहरू सिक्दै समुन्नत समाज निर्माणको लागि नयाँ पुस्ताले योगदान गर्नुपर्ने बताए। समाजमा राम्रो काम गर्ने व्यक्तिको सम्मान हुन जरुरी छ, कदर हुन जरुरी छ। भावी पुस्ताले पनि समाजमा राम्रो काम गर्नेहरूलाई सम्मान र कदर गर्नेछ, उनले भने। त्यसैले समाजमा राम्रो काम गर्नेहरूको सम्मान हुन जरुरी छ। धुर्कोटको समग्र विकासका लागि अग्रजहरूले खेलेको भूमिका समाजले कहिल्यै भुल्न नसक्ने बताए। अग्रजहरूले धुर्कोटमा शिक्षाको उज्यालो छर्ने काम गर्नुभयो, विद्यालय बनाउनुभयो, क्याम्पस खोल्नुभयो। उहाँहरूको योगदान र मेहनत चान्चुन थिएन, उनले भने। अहिले गाउँमै उच्च शिक्षा अध्ययन गर्ने अवसर प्राप्त भएको छ। विकट बस्तीमा खानेपानी, शिक्षा, स्वास्थ्य लगायत आधारभूत सेवा पुर्याउन अग्रजहरूले खेलेको भूमिकाले सम्भव भएको उल्लेख गरे। स्थानीय सरकारले अग्रजहरूको सम्मानमा नमुना काम गरेको भन्दै प्रशंसा व्यक्त गरे। कार्यक्रममा लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की, प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर दिल्लीराज अर्याल, गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल लगायत स्थानीय तहका जनप्रतिनिधि, राजनीतिकर्मी, बासिन्दाहरूको सहभागिता रहेको थियो।